FM 93 online mobile दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेको संख्या घटे पनि दैनिक संक्रमण फेरि बढ्दै हिजो 113 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 4500 नाग्यो। कैलालीमा डुबान र कटानको समस्या वर्षेनी बढे पनि नियन्त्रणका योजना प्रभावकारी बन्न सकेनन्। प्राकृतिक प्रकोपको पूर्ण व्यवस्थापन गर्न नसकिने भन्दै स्थानीय तह पन्छी। बाजुराको बहुमूल्य जडीबुटीमा तस्करको आँखा लागेपछि अधिकांश क्षेत्र जडीबुटीविहीन बन्दै मनोमानी ढंगबाट संकलन गर्दै तिब्बतसम्म तस्करी भए पनि नियमनकारी निकाय मौन। र सुदूरपश्चिम प्रदेश सरकारले योजना कार्यान्वयन गर्दा स्थानीय तहसँग समन्वय गर्न सकेन। आफैले गरेको सम्झौता विपरीत कृषितर्फको अनुदान कार्यक्रममा लाखौं भुक्तानी। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेको संख्या घटे पनि कोरोना भाइरसको दैनिक संक्रमण दर फेरि बढेको छ। केही दिनसम्म दैनिक संक्रमितको संख्या घटेर एक अङ्कमा झरेकोमा फेरि संक्रमण दर बढेको हो। हिजो मात्रै विभिन्न प्रयोगशालामा भएको परीक्षणमा सुदूरपश्चिम प्रदेशका 113 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका 38, बझाङका 27, कञ्चनपुरका 19, दार्चुलाका 16, बैतडीका 10 र डोटीमा 3 जनामा संक्रमण पुष्टि भएको छ। भारतबाट फर्किनेको संख्या घटेर अहिले प्रदेशका 9 जिल्लामा रहेको क्वारेन्टाइनमा 2800 जनालाई मात्र राखिएको छ। तर शंकास्पदको संख्या बढेपछि कोरोना परीक्षणका लागि कर्णाली प्रदेश र काठमाडौँ उपत्यकामा रहेका प्रयोगशालामा समेत स्वाब पठाइएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। थप सामग्रीसहित सहकर्मी रोशन भट्ट।
सुदूरपश्चिममा शुक्रबार 113 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। राष्ट्रिय प्रयोगशाला काठमाडौँमा 40, सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा 26, धुलीखेल अस्पतालको प्रयोगशालामा 34 र डडेलधुरा अस्पतालको प्रयोगशालामा 13 गरी शुक्रबार 113 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा बझाङका 25 र कैलालीका 15 गरी 40 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार धुलीखेल अस्पतालमा भएको परीक्षणमा कञ्चनपुरका 18 र दार्चुलाका 16 जनामा पनि कोरोना देखिएको छ भने डडेलधुरा अस्पतालमा भएको परीक्षणमा बैतडीका 10 र डोटीका 3 जनामा संक्रमण पुष्टि भएको छ। यता सेती अस्पतालको प्रयोगशालामा शुक्रबार मात्रै कैलालीका 23, बझाङका 2 र कञ्चनपुरका 1 गरी 26 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीका 23 जना मध्ये धनगढीका मात्रै 16 जना रहेका छन्। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार 8 जना पुरुष र 8 जना महिलामा संक्रमण देखिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 6, 8, 11 र 18 का एक एक जना, वडा नम्बर 7 का 4 जना, वडा नम्बर 12 का 3 जना र वडा नम्बर 14 का 5 जनामा संक्रमण पुष्टि भएको धनगढी उपमहानगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायले बताउनुभयो। यस्तै कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 6 का 3 जना, वडा नम्बर 1, 2, 7 र 8 का एक एक जनामा कोरोना देखिएको छ। सेती अस्पतालका सूचना अधिकारी श्रेष्ठले बझाङको मस्टा 1 का 20 वर्षीय पुरुष, 26 पाथिभरा गाउँपालिका वडा नम्बर 7 का 42 वर्षीय पुरुष, कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 17 का 25 वर्षीय पुरुषमा समेत कोरोना देखिएको दिनेश खबरलाई जानकारी दिनुभयो। शुक्रबार 113 जनामा संक्रमण पुष्टि भएसँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 4524 पुगेको छ। अहिलेसम्म सबैभन्दा बढी कैलालीका 1062 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै डोटीका 770, अछामका 678, बाजुराका 619 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कञ्चनपुरका 544, डडेलधुराका 309, बैतडीका 295, बझाङका 209 र दार्चुलाका 38 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका 3000 बढी डिस्चार्ज भएर घर फर्किसकेका छन् भने 9 जनाको मृत्यु भइसकेको छ। 56 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। झण्डै 1500 संक्रमित आफ्नै घर र स्थानीय तहको आइसोलेसनमा रहेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
जिल्ला प्रशासन कार्यालय कैलालीले अन्य जिल्लामा आवजावत गर्न आकस्मिक अवस्था बाहेक अन्य सवारी पास उपलब्ध नगराउने निर्णय गरेको छ। सवारी पास वितरणका कारण कार्यालयको सेवा प्रवाहमा असर परेकाले पास स्थगित गरिएको प्रशासनले जनाएको छ। हिजोदेखि अत्यावश्यक परिस्थितिहरू काजक्रिया बस्न घर फर्किने अथवा घरबाट फर्किने, सरकारी अस्पतालबाट रेफर गरिएका बिरामी तथा 3 जना कुरुवा सरुवा भएका कर्मचारी तथा निजको परिवार र विदेश जान हवाई सूचीमा नाम भएकाहरूलाई मात्रै सवारी पास उपलब्ध गराइने कैलाली प्रशासनले जनाएको छ। उता जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको महामारीबाट बच्न स्थानीय तहसँग स्थानीय तहगत रूपमा सेवा प्रदान गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। जसअनुसार आइतबार र सोमबार भीमदत्त, पुनर्वास र बेलौरी नगरपालिकाका सेवाग्राहीलाई सेवा प्रदान गरिनेछ भने मंगलबार र बुधबार कृष्णपुर र शुक्लाफाटा नगरपालिका तथा लालझाडी गाउँपालिकाका सेवाग्राहीलाई सबै प्रकारका सेवा प्रदान गरिने प्रशासनले जनाएको छ। यस्तै बिहिबार र शुक्रबार बेदकोट र महाकाली नगरपालिका तथा बेलडाँडी गाउँपालिकाका सेवाग्राहीलाई सेवा दिने जारी सूचनामा उल्लेख गरिएको छ। कैलालीमा अविरल वर्षापछि नदीमा आएको बाढीसँगै बेपत्ता भएका थप दुईजनाको शव फेला परेको छ। भजनी नगरपालिका 8 का चक्रबहादुर विक र ईश्वर शाहको शव फेला परेको हो। बुधबार दुईजना बेपत्ता भएका थिए भने हिजो उनीहरूको शव फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। विकको शव हिजो दिउँसो 2:30 बजे फेला परेको र शाहको शव हिजो बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जानकारी दिनुभयो। बेपत्ता भएका स्किल चौधरीको अस्ति शव फेला परेको थियो। हिजो दुईजनाको शव फेला परेसँगै बाढीका कारण मृत्यु हुनेको संख्या 3 पुगेको छ। पथरैया र कान्द्रा नदीको बाढी गाउँमा पसेपछि उनीहरू बगेका थिए। बुधबार दिउँसो खोलामा बगेर बेपत्ता भएका भजनी 8 कै 40 वर्षीय बलराम चौधरी, सोही ओडाकी बिक्की शाही र हेमन्त शाहीको भने प्रहरीको टोलीले सकुशल उद्धार गरेको थियो। उता बाजुराको बुढीगंगा नगरपालिका अमकोटमा गएको पहिरोमा पुरिएर बेपत्ता भएका युवकको शव फेला परेको छ। मंगलबार गएको पहिरोमा बेपत्ता भएका स्थानीय 22 वर्षीय धर्मराज पाध्यायको शव शुक्रबार बिहान फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। पहिरोमा बेपत्ता भएदेखि नै पाध्यायको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले खोजी गरिरहेका थिए। सोही पहिरोमा परी स्थानीय हरेन्द्र पाध्याय र ज्ञानराज पाध्याय घाइते भएका थिए। अहिले उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। कैलालीमा वर्षेनी डुबान र कटानको समस्या दोहोरिँदै गए पनि नियन्त्रणका योजना प्रभावकारी हुन नसकेको देखिएको छ। वर्षातको समयमा जिल्लाका नदी तथा खोलाहरूमा आउने बाढीका कारण बस्ती डुबानको समस्या वर्षौंदेखिको भए पनि नियन्त्रणका योजना बन्न नसक्दा डुबान र कटान हुने क्रम नरोकिएको हो। स्थानीय तहसँगै प्रदेश र संघीय सरकार मातहतका निकायले प्राकृतिक प्रकोप नियन्त्रण तथा व्यवस्थापनका काम गर्न सकेका छैनन्। स्थानीय तहहरूले भने प्राकृतिक प्रकोपको पूर्ण व्यवस्थापन गर्न नसकिने भन्दै स्थानीय तह पन्छिन थालेका छन्। विपत्तिको सामना गर्न पूर्व तयारीको समेत अभाव देखिएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
दक्षिण पूर्वी कैलालीमा यसै साता अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा झण्डै 7000 घर डुबानमा परेपछि हजारौं नागरिक विस्थापित भए। खास गरी जिल्लाको टिकापुर, भजनी नगरपालिका, जानकी र जोशीपुर गाउँपालिका बाढीबाट सबैभन्दा बढी प्रभावित भएको स्थानीय प्रशासनले जनाएको छ। कर्णाली, कान्द्रा, पथरिया, मोहना लगायतका नदी तथा विभिन्न खहरे खोलाको बाढी बस्तीमा पस्दा खेतीयोग्य जमिनमा समेत क्षति पुगाएको छ। जिल्लाको पूर्वी क्षेत्रमा वर्षातमा आउने बाढीका कारण हुने डुबान तथा कटानका कारण धनजनको क्षति गर्दै आएको भए पनि विपद व्यवस्थापनका योजना प्रभावकारी बन्न सकेका छैनन्। स्थानीय तहहरूले भने डुबान तथा कटानको समस्या समाधानका लागि कार्यक्रम सञ्चालन गर्दै आएको दावी गर्ने गरेका छन् भने प्रदेश र संघीय सरकार मातहतका निकायबाट समेत नदी नियन्त्रणका कार्यक्रम सञ्चालनमा छन्, तर प्रभावकारी नहुँदा समस्या दोहोरिने गरेको छ। टिकापुर नगरपालिकाका मेयर तपेन्द्र बहादुर रावल।
खासै योजना भनेको के गर्नुपर्ने? अब पुरो यो चाहिँ प्राकृतिक प्रकोप हो होइन। अब यसले चाहिँ यो तटबन्धको कुरा छ, त्यहाँ तटबन्धन भएको छ, तटबन्ध पनि ओभरफ्लो भएर आएको छ होइन। अब यसले चाहिँ अब पूर्व तयारी भनेको त के भन्ने, अब तयारीका कुराहरू, अब हाम्रो साधनहरू अपडेट राख्ने कुराहरू, भन्ने कुराहरू होइन, कहाँ चाहिँ अब बाँधहरू भत्किने सम्भावना छ त्यहाँका पूर्व तयारीका कुराहरू त्यो त गरेकै छ।
स्थानीय तहहरूले नदी तथा खोलाहरूमा वर्षेनी तटबन्धका योजनामा समेत ठूलो खर्च गर्ने गरेका छन्, तर ससाना योजना बनाएर कार्यकर्ता खुसी बनाउने माध्यम मात्रै भएपछि लगानी बालुवामा पानी खन्याए सरह हुने गरेको छ। कतिपय स्थानीय तहहरूले भने प्राकृतिक विपदको व्यवस्थापन गर्न सम्भव नहुने दावी समेत गर्दै आएका छन्। तैपनि सक्दो प्रयास गरी नदी नियन्त्रणका योजना सञ्चालन गर्दै आएको भनाई उनीहरूको छ। भजनी नगरपालिकाकी उपप्रमुख छाया देवकोटा।
यो विपत्तिलाई हामीले हाम्रो क्षमताले हामीले छेक्न नसक्ने नै हो, किनकि अब माथि यो वर्षको बाढीको हेर्ने हो भने पनि माथि बाढीको ठाउँमा काँडा फुटेको छ होइन, त्यसपछि गएर झबैमा काँडा नदी फुटेको, पथरिया नदी फुटेको छ, माथि उसमा गएर काँडा पथरिया नदी फुटेको छ, यता माथि ठाउँमा गएर काँडा नदी फुटेको कारणले गर्दा यो अब कतिखेर फुटेर फुट्छ, कतिखेर आउँछ भन्ने थाहा हुँदैन होइन। अब नदीको छेउछाउमा हामीले जहाँ कटानी भएको छ त्यहाँ चाहिँ हामीले तटबन्धन लगाएका छौँ, जैविक तटबन्धन गरेका छौँ।
जिल्लामा चुरे भएर बग्ने नदी र खहरे खोला तराई डुबानको मुख्य कारक भएको जिकिर समेत गर्ने गरिएको छ। ती नदीहरूलाई बस्तीमा पस्न नदिन ठूलो खालको तटबन्ध आवश्यक पर्ने भएकाले स्थानीय पालिकाबाट सम्भव नभएको भन्दै प्रदेश र संघीय सरकारसँग माग गरिँदै आएको छ। तर दुवै सरकारबाट समेत ससाना योजना हालिन थालेपछि बाढी नियन्त्रणमा चुनौती थपिएको छ। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी।
विशेष गरेर लम्की चुहाको जति खहरे खोलाहरू छन् सबै जानकी गाउँपालिका भएर बग्ने खोला हुन्। त्यसो भएको हुँदा त्यो चुरेदेखि पानी हाम्रै जानकी गाउँपालिका भएर जाने र विशेष गरेर यो कुलरिया खोला छ, जुन कुलरिया खोलामा सारा त्यो खहरे खोला भनौँ या नालाहरू सबै कुलरिया खोलामा मिसिएर आउने भएकोले त्यसको लागि तटबन्ध अलिकति ठुलो अर्बौंको बजेट प्रोजेक्ट हो। ठुलो योजना हामीले अब करोडौँ करोडको बजेट गर्न सकिरहेका छैनौँ, माग गरेका छौँ प्रदेश सरकार र सङ्घीय सरकारसँग।
तर नदी कटान र डुबान नियन्त्रणका प्रभावकारी योजना नभएकै कारण वर्षेनी वर्षातको समयमा ठूलो क्षति हुने गरेको छ। त्यसैले प्राकृतिक प्रकोप व्यवस्थापनमा बजेट बढाउँदै वर्षाका कारण हुन सक्ने क्षति न्यूनीकरणमा ध्यान दिन सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
जडीबुटीका लागि प्रख्यात बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 1, 2 र 3 जडीबुटी विहीन बन्न थालेको छ। मनोमानी ढंगबाट संकलन र तस्करीले जडीबुटी सखाप हुँदै गएको हो। वडा नम्बर 1 मा पर्ने हिमाली सामुदायिक वन उपभोक्ता समिति सदस्य वृखबहादुर भण्डारीले जथाभावी संकलन गरिँदा र तस्करी बढ्दै गएका कारण जडीबुटी सखाप हुँदै गएको बताउनुभयो। सो क्षेत्रलाई 200 भन्दा बढी प्रकारका बहुमूल्य जडीबुटीको भण्डारका रूपमा लिने गरिएको थियो। बाजुराका रुङ्गिङ, जुकोट, बाइस, साप्रा, गोत्री, जगन्नाथ, कुल्टी, दहकोट, पाण्डुसैन, कैलाश माण्डौ, आटीचौर, मानाकोट लगायतका ठाउँ पनि जडीबुटीका लागि प्रख्यात थिए। ती ठाउँमा अहिले बिछ्यामा जस्तै जडीबुटीहरू लोप हुने स्थिति रहेको छ। बाजुरामा संकलन हुने जडीबुटी चीनको तिब्बतसँग तस्करी हुने गरेको छ। हिमाली गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष ध्याने बहादुर रोकाया एक सिजनमा एक परिवारले 5 लाखसम्म आमदानी गर्ने गरेका थिए। जथाभावी संकलन, तस्करी, वनफडानी र डढेलोले गर्दा जडीबुटी हराइसकेको उहाँले बताउनुभयो। गौमूल गाउँपालिका 1 का गंगा धामीले पनि जथाभावी संकलन गर्दा बाजुरा जिल्लामा जडीबुटी हराउन थालेको बताउनुभयो। जडीबुटी संकलन तथा बिक्री वितरण नियमन गर्ने निकाय, जिल्ला वन कार्यालय र स्थानीय सरकारले कडाई नगर्दा यो अवस्था आएको उहाँको भनाइ छ। हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले सरकारी निकायबाट नियमनमा कडाई नहुँदा स्थानीयले नै जरा समेत नरहने गरी उखेलेर जडीबुटी सकाएको बताउनुभयो। डिभिजन वन कार्यालय बाजुरा भने वार्षिक 10 करोड रुपैयाँ जतिको कारोबार हुने गरेको बताउँछ, तर योभन्दा कैयौं गुणा बढी जडीबुटी वनबाट तस्करी हुने गरेको छ। यस्तै जिल्लामा बरामद जडीबुटीको कुनै लेखाजोखा समेत राखिएको छैन। जिल्ला प्रहरी कार्यालय बाजुरा र जिल्ला वन कार्यालय बाजुराको संयुक्त टोलीले गैरकानूनी रूपमा संकलन भएको जडीबुटी बरामद गरे पनि त्यसको लेखाजोखा नराखिएको हो। डिभिजन वन कार्यालयका प्रमुख भीमप्रसाद कणेलले पनि सो कुरा स्वीकार गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारका योजना कार्यान्वयन गर्दा स्थानीय तहसँग समन्वय हुन सकेको छैन। प्रदेश सरकारका भौतिक पूर्वाधारसहित अन्य विकास निर्माणका योजनाहरू कार्यान्वयन गर्दा स्थानीय तहहरू समन्वय नभएको हो। यस्तै प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले वितरण गरेको अनुदानमा पनि समन्वय नभएको देखिएको छ। स्थानीय तहसँग समन्वयको अभावका कारण कृषि मन्त्रालयले अनुदानका योजनामा कृषकहरूसँग गरेको सम्झौता विपरीत भुक्तानी दिएको छ, जसका कारण फिल्डमा काम नभएका योजनाहरूमा समेत अनुदान वितरण भइरहेको छ भने आर्थिक अनियमितता पनि बढ्दै गएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गत आर्थिक वर्ष 2075-76 सालमा नयाँ पोखरी निर्माण कार्यक्रम सञ्चालनका लागि अनुदान दियो, तर आफैले गरेको सम्झौता विपरीत मन्त्रालयले अनुदान रकम भुक्तानी दिएको छ। माछा पालनका लागि नयाँ पोखरी निर्माण गर्न गरिएको सम्झौता पत्रमा दोस्रो पक्षले भुक्तानी माग्न आउँदा सम्बन्धित स्थानीय तहको कार्य सम्पन्नको सिफारिस अनिवार्य पेश गर्नुपर्ने उल्लेख गरिएको छ। तर अहिलेसम्म स्थानीय तहको सिफारिस बिना अर्थात् आफ्नै सम्झौता विपरीत कृषि मन्त्रालयले भुक्तानी दिइरहेको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष सन्तोष मुडभरी।
यस्तो छ, अब योभन्दा अघिल्लो सालहरूमा त हामीहरूसँग त्यस्तो सिफारिस केही पनि माग्ने गरिएको थिएन। समिति गठन हुँदाखेरि चाहिँ वडाको रोबरमा उपभोक्ता समिति गठन गर्ने भन्ने चाहिँ थियो, तर यो साल चाहिँ केही केही योजनाहरूको चाहिँ सिफारिस माग्न आउनुभएको छ। त्यस्तो खासै चाहिँ एकदम टाइट गरेर आएको छैन, त्यसरी कोही कोही चाहिँ आउनु भएको छ, तर सबै चाहिँ आउनु भएको छैन, त्यसरी आएको छैन।
स्थानीय तहसँगको समन्वय अभावका कारण अधिकांश कृषि अनुदानको बजेट दुरुपयोग भइरहेको छ। मन्त्रालयले स्थानीय तहको सिफारिस बिना नै भुक्तानी दिन थालेपछि अनुदानका कार्यक्रम कागजमै मात्र सीमित हुन थालेका छन्। स्थानीय तहले कार्य सम्पन्नताको सिफारिस गर्दा फिल्ड अनुगमन समेत गर्नुपर्ने हुन्छ, तर मन्त्रालयले सिफारिस नभए पनि भुक्तानी दिन थालेपछि पुरानो योजना देखाएर अनुदानको दुरुपयोग भइरहेको छ। स्थानीय तहहरूले समेत अन्य मन्त्रालयका केही योजनाहरूको कार्य सम्पन्नताको सिफारिस दिने गरेको भए पनि अनुदानका योजनामा नदिएको भेटिएको छ। गोदावरी नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 1 का वडाध्यक्ष शर्मानन्द भट्ट।
सबै वडाकोमा त आएको छैन त्यो माछा पालनको लागि। हाम्रोमा आएको भनेको त्यहाँ कृषि औजारहरू जोत्नेहरू त्यस्तो त्यस्तो आएको हो, त्यो आएको छैन। नगरपालिकामा पनि अब त्यस्तो आयो भने त अब काम सम्पन्न भएपछि हेरेरै सिफारिस दिने हो। अनि वडाहरूको हकमा त्यसै ठिक छ।
यता कृषि मन्त्रालयले भने स्थानीय तहकै असहयोगका कारण सिफारिस नभए पनि अनुदानको भुक्तानी दिनुपर्ने बाध्यता रहेको जनाएको छ। स्थानीय स्तरमा कार्यान्वयन हुने योजनाको स्थानीय सरकारले समेत अनुगमन गरी सिफारिस गरेपछि बजेटको दुरुपयोग समेत नहुने तथा वास्तविक किसानले मात्रै अनुदान पाउने विश्वासका साथ सम्झौता पत्रमा सिफारिस ल्याउनु पर्ने भनिए पनि कार्यान्वयन हुन सकेको छैन। अहिले मन्त्रालयले नै आफैले कार्य सम्पन्नताको कागज बनाई भुक्तानी दिने गरेको दावी गरेको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी जनकराज बोहराको भनाई यस्तो छ।
स्थानीय तहले पनि अनुगमन गरिदिएला भन्ने किसिमले त्यो राखिएको हुन्छ होइन, सबैमा हामी राख्छौँ।
धेरै कुराहरूले चाहिँ फरक पर्छ क्या। अब उनीहरूले गरिदिँदैन, नाइ हामी गर्दैन, तपाईँहरू काम सम्पन्न भइसकेपछि कार्यालयले आफै अनुगमन गर्छ अनि दिइहाल्छ नि, हाम्रो किन सिफारिस चाहियो भन्ने किसिमका कुराहरू पनि गर्छ। अनि त्यस्तो अवस्थामा आयो भने ठिकै छ होइन, नआएको अवस्थामा पनि काम सम्पन्न भएको भन्ने किसिमको चाहिँ अनुगमन भएर अनुगमन प्रतिवेदन कार्य सम्पन्न प्रतिवेदन बन्यो भने त भुक्तान त दिन पर्यो। त्यो स्थानीय तहले नजिकबाट हेरेको राम्रो भनेर हामीले राख्छौँ होइन। कतिपय अवस्थामा गरिदिन्छन् ठिक छ, अनि गर्दैनन् भनेपछि हामीले के अरे काम गर्ने भुक्तानी गर्ने मान्छेले त आफूले त अनुगमन नगरिकन त सिफारिसको आधारमा मात्रै त कहिले पनि दिँदैन नि।
हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
कञ्चनपुरमा फेरि हतियारसहित भारतीय एसएसबी प्रवेश गरेको छ। जिल्लाको बेलौरी नगरपालिका 8 पसुई क्षेत्रमा तेस्रो पटक भारतीय एसएसबी नेपाल प्रवेश गरेका हुन्। 38 नम्बर पिल्लर सहितको करिब 1200 मिटर नेपाली भूभागलाई स्ट्रिपर नक्साको आधारमा भारतले आफ्नो दावी गर्दै उनीहरू बिहिबार साँझ नेपाल प्रवेश गरेका हुन्। हुलाकी सडक निर्माण कार्यमा अवरोध गर्न भारतीय एसएसबीका डिप्युटी कमान्डर सहितको टोली सीमाभित्र प्रवेश गरेको थियो। सडक निर्माण कार्यमा भारतीय पक्षले बारम्बार अवरोध सिर्जना गर्दै आएको भन्दै त्यहाँका स्थानीय विरोधमा उत्रिएका थिए। नेपालका तर्फबाट सशस्त्र प्रहरी, नेपाल प्रहरी, अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट समेतको टोली त्यहाँ पुगेको थियो। स्थानीय एकजुट भएर जाँदा एसएसबीको टोली त्यहाँबाट फर्किएको थियो। रोटरी क्लब अफ धनगढीले बाढी पीडित क्षेत्रका लागि राहत सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार भजनी क्षेत्रका बाढी पीडितका लागि जिल्ला प्रशासन कार्यालय कैलाली मार्फत खाद्यान्न सामग्री हस्तान्तरण गरेको क्लबका निवर्तमान अध्यक्ष हरिशंकर ठाकुरले बताउनुभयो। उहाँले 1000 प्याकेट चिउरा, 17 पेटी चाउचाउ, 10 पेटी बिस्कुट र 2000 बोतल पानी प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई हस्तान्तरण गरेको बताउनुभयो। पश्चिम सेती निर्माणको माग गर्दै डोटीमा वृक्षारोपण अभियान चलाइएको छ। बोलन्या थलीले डोटीको दिपायल सिलगढी नगरपालिका 2 को हली खोलाबाट अभियानको आरम्भ गरेको छ। वृक्षारोपणका लागि भू संरक्षण तथा जलाधार व्यवस्थापन कार्यालय डोटीले बिरुवाहरू उपलब्ध गराएको हो। अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहहरूमा 750 बिरुवाका दरले 66,000 बिरुवा वृक्षारोपण गरिने थलीका संयोजक यादव जोशीले बताउनुभयो। 750 मेगावाट क्षमताको पश्चिम सेती आयोजना निर्माण गर्न बोल्ने थलीले विभिन्न रचनात्मक आन्दोलन गर्दै आइरहेको छ। यसअघि बोल्ने थलीले पश्चिम सेतीको माग राख्दै काठमाडौँको माइतीघरमा कचौरा आन्दोलन, सांसदहरूको साझा सार, सडक सङ्गीत र सङ्घर्ष, प्रधानमन्त्रीलाई 1 लाख पत्र, दिपायलको पुलमा 750 टुकी आन्दोलन सम्पन्न गरिसकेको छ।
र कैलालीमा बलात्कारका दोषी पक्राउ परेका छन्। जिल्लाको भजनी नगरपालिका वडा नम्बर 9 का 34 वर्षीय विश्वे चौधरीलाई 9 वर्षपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। चौधरी 26 वर्षीय महिलालाई जबरजस्तीकरण गरी 2067 कार्तिक 4 गतेदेखि फरार रहेका थिए। कैलाली जिल्ला अदालतको 2071 वैशाख 17 गतेको आदेशले चौधरीलाई 6 वर्ष कैदको सजाय तोकेको थियो। उनलाई साउन 12 गते पक्राउ गरी 14 गते पूर्वपक्षका लागि कारागार चलान गरिएको प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्किनेको संख्या घटे पनि दैनिक संक्रमण फेरि बढ्दै हिजो 113 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 4500 नाग्यो। कैलालीमा डुबान र कटानको समस्या वर्षेनी बढे पनि नियन्त्रणका योजना प्रभावकारी बन्न सकेनन्। प्राकृतिक प्रकोपको पूर्ण व्यवस्थापन गर्न नसकिने भन्दै स्थानीय तह पन्सिए। बाजुराको बहुमूल्य जडीबुटीमा तस्करको आँखा लागेपछि अधिकांश क्षेत्र जडीबुटीविहीन बन्दै मनोमानी ढंगबाट संकलन गर्दै तिब्बतसम्म तस्करी भए पनि नियमनकारी निकाय मौन। र सुदूरपश्चिम प्रदेश सरकारले योजना कार्यान्वयन गर्दा स्थानीय तहसँग समन्वय गर्न सकेन। आफैले गरेको सम्झौता विपरीत कृषितर्फको अनुदान कार्यक्रममा लाखौं भुक्तानी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।